हेलो गाइस, आज हामी जानेवाला छौँ हाम्रो धर्मनिवासको हाउस टुर है। मैले चाहिँ धेरै दिनपछि मैले भ्लग चाहिँ हालेको छु। आज चाहिँ मेरो नयाँ क्यामेराम्यान पनि हुनुहुन्छ है। आज चाहिँ हामी यो धर्मनिवास चाहिँ पुरै हाउस टुर गर्नेवाला छौँ है। हामी चाहिँ यही धर्मनिवासमा जाँदैछौँ। ल अब चाहिँ हामी भित्र जानेवाला छौँ है। हामी जान्छौँ। हाम्रो चाहिँ यहाँनिर पुरै यो चाहिँ पुरै सुन जस्तै छ, तर सुन चाहिँ होइन। यतापट्टि पनि माथिपट्टि पनि रहेको छ। पहिला चाहिँ हाम्रो हेर्नुहोस् यहाँ यो चाहिँ हाम्रो यो यहाँनिर यो टिभी हेर्नको लागि चाहिँ हाम्रो यहाँनिर बेड राखेको छ। अनि यतापट्टि चाहिँ सोफा यसरी बस्नलाई लागि चाहिँ यसरी ट्याक्क सिधै हेर्नलाई वर्ल्ड कपहरू हेर्नलाई अहिले वर्ल्ड कप चलिरहेको छ। यता पनि चाहिँ म इरुनाको ब्याग यहाँ है। अनि चाहिँ डाइनिङ रुम यति पुरै पुरै लिभिङ रुम रहेको छ है। यतापट्टि चाहिँ हाम्रो उहाँ चाहिँ बित्नु भइसक्यो हाम्रो बुवा, हजुरलाई पनि थाहा नै होला है। यतापट्टि चाहिँ हाम्रो मामा घरको बुवाले बनाउनु भएको हेर्नुहोस् गाइस, यो जय दुर्गे र जय शम्भु है। अनि यतापट्टि चाहिँ आमाहरूको, यतापट्टि टिभी है। अब चाहिँ अहिले पछि हामी किचनमा जान्छौँ र त्योभन्दा माथि चाहिँ हामी हाम्रो बाल्कनी चाहिँ जानेवाला छौँ। यहाँनिर हेर्नु होला हाम्रो यी पुरै पुरै प्लान्ट्स। हाम्रो चाहिँ यहाँनिर एउटा, यो एउटा र अर्को चाहिँ उतानिर रहेको छ, यस्तो बाहिर जाने ठाउँ एउटै होइन तर छुट्टै हो है। ए गाइस, यहाँबाट भ्यू चाहिँ कति राम्रो देखाउँछ हेर्नु त, पुरै माथि माथि हेर्नु माथि, ल यस्तो राम्रो छ। यतापट्टि चाहिँ हाम्रो काठमाडौँ जाने बाटो है। ल अब यो चाहिँ हाम्रो दुईवटा ड्रम, यो दुईवटा ड्रम चाहिँ के हो भने हाम्रो चाहिँ यो दुईवटा ड्रम चाहिँ हामीले पानी खानको लागि चाहिँ बनाएको, अर्को चाहिँ उता माथि पनि रहेको छ है। त्यसपछि चाहिँ हाम्रो पुरै यो सबै माथिपट्टि हाम्रो सबैले बाबा अङ्कलहरू सबै हेर्नु यस्तो राम्रो राम्रो फुलहरू चाहिँ राख्नु भएको छ। गाउँहरू यो सबै सुकाइरहनु भएको छ लुगा है। अब चाहिँ हामी अर्को बाल्कनीतिर जाँदैछौँ। आउनु, यतातिर हो। यसरी चाहिँ हामीले खोल्छौँ, लक पनि राखेको हुन्छ है गाइस हामीले। ल हेर्नुहोस् यतापट्टि नै सेम हो, हेर्नुहोस् गाइस यतापट्टि नै सेम हो। यतातिर सारैतिर हेर्नुहोस् त ल, पुरै यो फुलै फुल रहेको छ। यसलाई चाहिँ के फुल भन्छ भने यसलाई घन्टे फुल भन्छ। यो चाहिँ ठ्याक्क 9 बजी मात्रै फुल्छ, अहिले 9 बजिरहेको छ। अब एकैछिनमा अब यस्तै हुन्छ यो है। यतापट्टि नै सेम रहेको छ यसरी। अनि यतापट्टि चाहिँ हाम्रो पुरै यो पञ्चकर्म भ्यू हामी देख्छौँ है। माथिपट्टि चाहिँ हेर्नुहोस् होला, यता माथिपट्टि हामीले उतापट्टि चाहिँ झन्डै राखेको छौँ। अनि उतापट्टि नाटेश्वरी डाँडा यो पुरै रहेको छ। अब चाहिँ हामी यता भित्रपट्टि आउँ। अब चाहिँ हामी कहाँ जानेवाला छौँ भने हाम्रो यतापट्टि घर उता साइडमा चाहिँ अब हामी त्यहाँ कस्तो छ देखाउँछु। हाम्रो साथी अलिकति त्यो लाइट आएर धेरै कालो देखिरहेको छ, तर त्यस्तो कालो पनि छैन म है गाइस। अब चाहिँ हामी हेर्नुहोस् यहाँतिर चाहिँ पुरै सयपत्री फुल। अनि यो चाहिँ के होला, यो चाहिँ कमेन्टमा लेख्नु होला। निलो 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 है। सबै चाहिँ हाम्रो यो सबै यो फुल देखिरहनु भएको छ नि गाइस, यो फुल देखिरहनु भएको छ नि, यो फुल चाहिँ सबै हाम्रो क्यामेराम्यानले बनाउनु, सबै क्यामेराम्यानले रोप्नु भएको। क्यामेराम्यान चाहिँ को हो? अहिले ऐनामा चाहिँ ट्रान्स त्यो देख्नु नै भयो होला। यतापट्टि चाहिँ मकै छ है गाइस, अनि यतापट्टि नि सेम मकै छ हेर्नुहोस् त ल, यतापट्टि सेम मकै रहेको छ, यतापट्टि सेम हो। यहाँ माथिपट्टि नि हेर्नुहोस् यो सबै फुल हेर्नु न, अहिलेको जस्तै घन्टी फुल यता छ यता छ है। अनि यतापट्टि चाहिँ देखिरहनु भएको छ मकैको है। अब चाहिँ हामी उतापट्टि जानेवाला छौँ। पुरै त्यो मकै, त्यो चाहिँ पुरै मकै सबै मम्मीले चाहिँ सबै गोड्नु भएको हो है। अनि यतापट्टि चाहिँ के छ भनेर चाहिँ अहिले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो लाइट अन अफ त्यो पुरै सबैको सबै हाम्रो वान पाउन्ड पनि सबै मिलाएर चाहिँ यो लाइन चाहिँ जोड्नु भएको छ। अनि गाइस यतापट्टि चाहिँ हाम्रो देख्नु भइरहेको छ मन्दिर। यहाँ आउनुहोस्, यहाँनिर चाहिँ पुरै यो चाहिँ यसको गाइस मलाई थाहा भएन, राधा कृष्ण शिव के के हो हेर्नुहोस्, पुरै फुल हेर्नुहोस् यो सबै है। यतापट्टि पनि सेम रहेको छ। अनि हामीले हाँस पनि रोपेका छौँ। हाँस, त्यो हाँस चाहिँ कस्तो छ भने हाँस रोपे चप्पल लाउँ पहिला, हाँस चाहिँ रोपेका छौँ भने हाँस चाहिँ हामीले पालेका छौँ। अनि हाँस चाहिँ हेर्नुहोस् यति भन्ने बित्तिकै दौडी दौडी आइसक्यो। यतापट्टि चाहिँ हाम्रो कालु है, तलपट्टि हेर्नु न गाइस, लुकेको तलपट्टि लुकेको नै यिनीहरू साथै घाम हुन्छ है। ल अब यतापट्टि अब चाहिँ हामी हेर्नुहोस् यहाँनिर सानो हाँस। ल गाइस हाम्रो चाहिँ यतापट्टि हाम्रो कुखुरा पनि रहेको छ है। माथिपट्टि त्यो पहिला आएको छ।
अनि यतापट्टि चाहिँ हेर्नुहोस्, यो सानो सानो हाँस है। यो सानो सानो हाँस 14वटा जन्माएको थियो। यो देखिरहनु भएको यसले यो त 14वटा। एउटा चाहिँ यस्तो बाल्टिनमा चाहिँ हाम्रो स्विमिङ पुल राख्दिनँ, स्विमिङ पुल बनाएको त है, मर्दिरहेको छ भने। अनि यतापट्टि चाहिँ हेर्नुहोस्, यतापट्टि मेरो पुरानो साइकल, हजुरले पुरानो भ्लगमा हेर्नु नै भयो होला, मेरो बर्थडेको बेला किनेको साइकल। यो साइकल चाहिँ पुरै बिग्रिनु लागि, बिग्रि पनि सकिसक्यो, चेन पनि पुरै यस्तो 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 छ है। अनि यतापट्टि नि ए उता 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 हेर्नुहोस्, धेरै पुरै हेर्नुहोस् न। ल, यतापट्टि चाहिँ हाम्रो यो पुरानो पुरानो घरको चाहिँ पुरै जस्ताहरू रहेको छ। यतापट्टि केराहरू, यता बेलको बोट, यहाँ पनि राम्रो भ्यू देख्छ नि। यतापट्टि चाहिँ हाम्रो यो चाहिँ अघिको हामीले देखाएको ड्रमको पानी रहेछ है। 200 2725 रहेछ हाम्रो मिटर चाहिँ। आउनु होला। हामी चाहिँ धेरै सयपत्री चाहिँ फलाएको छौँ। हेर्नुहोस् यहाँ तलतिर पुरै यहाँतिर। यतापट्टि चाहिँ हाम्रो के भन्छ यसलाई, टेम्पल मन्दिर रहेको छ है। अनि हाम्रो चाहिँ दुईवटा बिल्डिङ रहेको छ। एउटा चाहिँ हामी बस्ने ठाउँ, अनि अर्को चाहिँ यहाँनिर मन्दिर राखेका छौँ नि। अनि बिचमा चाहिँ एउटा ग्याप छ। यो बिचमा एउटा के ग्याप छ भने चाहिँ यो पुरानो यहाँ जुत्ताहरू अब त्यो हुन्छ नि, त्यस्तो त्यस्तो राख्ने हो। अझै हाम्रो लास्ट रहेको छ। ए कोठाहरू चाहिँ भन्छु मात्रै है गाइज, म टुर चाहिँ गराउँदिनँ कोठाहरूको। यो देखिरहनु भएको छ, यो चाहिँ हाम्रो आमाको बाबाको टोइलेट बेसिन, अनि माथिपट्टि चाहिँ अङ्कलहरूको देखाउनु है। यतापट्टि चाहिँ हाम्रो किचन रहेको छ, पुरै यो किचन हो है। अनि यो किचनबाट चाहिँ हाम्रो यतापट्टि यो यसरी मुछ्नेवाला, भात पकाउने ग्यास, अनि यो सबै। अनि यहाँ चाहिँ भर्खर धोएर राख्नु भइसकेको छ। यो चाहिँ हेर्नु, यो चाहिँ सबैले भात खानु भइसक्यो, मैले नै खाइसकेँ है। यो चाहिँ हाम्रो किचन रहेको छ, हजुरलाई देखायो। अनि यो चाहिँ हाम्रो बेसिनहरू सफा रहेको छैन, यो है। अब चाहिँ थाहा भइसक्यो। अनि हजुरहरूले चाहिँ हाम्रो हाउस टुर चाहिँ कस्तो लाग्यो भनिदिनु होला है। अनि यो हाउस टुर चाहिँ हजुरलाई कस्तो लाग्यो भनिदिनु होला, कमेन्टमा भनिदिनु होला। ल, आजलाई चाहिँ यति। अब म अझै अझै राम्रो राम्रो भिडियोहरू चाहिँ यसरी बनाउनेवाला छु नि। आज चाहिँ क्यामेराम्यान हजुरहरूले देख्नु नै भयो होला, क्यामेराम्यान। अनि क्यामेराम्यान चाहिँ अब मम्मी हुनुहुन्छ, उहाँको चाहिँ आज फ्री टाइम रहेको छ, अफिस रहेको छैन, त्यही भएर चाहिँ आजलाई यति। राम्रो लागे लाइक गर्न चाहिँ नभुल्नु होला। अझै राम्रो राम्रो भिडियो चाहिँ आउँछ है। ल, बाई।